हेलो नमस्कार मेरो युट्युब फ्यामिलीलाई है। अनि आज चाहिँ मेरो यो थर्ड भ्लग हो। अनि थर्ड भ्लगमा चाहिँ म मेरो अनबक्सिङ गर्दैछु यो पार्सल। एन्ड यो पार्सल चाहिँ मेरो हस्बेन्डले पठाइदिनु भएको दुबईबाट। अनि यो पार्सलको लागि चाहिँ मैले लगभग 3.5 मन्थ वेट गरेँ होला, किनभने हस्बेन्डले चाहिँ उता किन्दै राख्दै किन्दै राख्दै गर्नुभएको थियो क्या। अनि यता आउने मान्छे होइन, पठाइदिने ल्याइदिने मान्छे नभएको कारणले चाहिँ अड्किरहेको थियो। अनि योपालि चाहिँ हाम्रो घरकै भेना आउनुभएको थियो, जेठा भेना दुबईबाट, अनि भेनाको हातमा पठाइदिनु भएको। So finally I got it है। अनि let's unbox this, के के पठाइदिनु भएको छ सँगै हेरौँ है। म चाहिँ रेडीमा छु क्या, सिजर पनि लिएर है। कहाँबाट स्टार्ट गरौँ होला भन्ने भयो। अब प्याकिङ पनि यस्तो दामी तरिकाले गर्नुभएको छ है। यो खोल्दा खोल्दा रात पर्छ जस्तो छ, राति त परि नै सक्यो कि अझै धेरै रात पर्छ होला भन्ने झन्डै लाग्यो। ओभर एक्साइटेड छु क्या म यो पार्सलको लागि नि। मैले यसलाई कति पर्खेँ नि, तर यहाँ मेरो लागि मात्र होइन, छोरीहरूको लागि होइन, अनि दिदीहरूको लागि पनि पठाइदिनु भएको छ सामान। त्यो छोरी दिदीहरूलाई पठाइदिनु भएको चाहिँ म देखाउँदिनँ, त्यो चाहिँ अर्को भ्लगमा क्या देखाउँछु। यहाँ मेरो सामान मात्रै खोलौँ है त। आम्मा, के के चाहिँ आएको छ क्या। एक पोका पोका चाहिँ धेरै छ क्या। फर्स्ट वान चाहिँ यो मेरो ब्याग, मलाई यति मन परेको थियो नि है यो ब्याग। खोलौँ है सँगै। वा, प्याकेजिङ हेर्नु न कस्तो बब्बाल छ क्या। Finally, wow, look at this, so beauty. I love it. Thank you, बुढा। फर्स्ट वान यो ब्याग है। अनि अर्को प्याकेट हेरौँ है। मैले चाहिँ बेसी यस्तो नेक पिसहरू मगाएको थिएँ क्या होइन। अनि अरू चाहिँ अर्को ब्याग पनि छ है। अर्को ब्याग पनि हेर्नुहोस् न। Wow, look at, thank you, thank you so much. दामी छ है। I love it, this one also है। अनि मैले चाहिँ यस्तै मात्र मगाएको थिएँ क्या बेसी। हेर्नुहोस् न, नेक पिसवालाहरू क्या, नेक घाँटीमा लाउनेहरू यो दुईवटा भयो है। यही मात्रै थियो क्या। मेरो बुढालाई चाहिँ फेरि यस्तो मन पर्दैन, किनभने यो खोल्नुपर्छ नि त, अनि उसलाई यो खोलेको मन पर्दैन। तर मलाई यस्तै मनपर्छ। हेर्नुहोस् न कति ब्युटीहरू छ यहाँ, हसलहरू। अनि यो चाहिँ सनग्लास, वाउ thank you. यो चाहिँ उसकै चोइस है। अर्को पनि सनग्लासेस छ, अर्को पनि सेम सेम त्यस्तै रहेछ। हेरौँ है, त्यस्तै त्यस्तै टाइपको भएछ। तर यो चाहिँ क्याट सेपको, दुइटै क्याट क्याट सेपको नै रहेछ है। नो डिफरेन्स के, फ्रेम चाहिँ अलिकति मात्रै डिफरेन्स रहेछ। Thank you, thank you so much bro है। अनि अर्को छ हेर्नु न डब्बा, एन्ड अल this item के, हेर्नुहोस् न। Thank you, thank you, thank you. यिनीहरू मलाई लगभग होइन 3 मन्थ्स एन्ड हाफ नै वेट गर्नु पऱ्यो क्या। एन्ड मैले इगरली वेट गरेको भनेको चाहिँ नि यो हो क्या। Look at this beauty, YSL को लिपस्टिक हो क्या यो चाहिँ। Finally I got it. And this one. अनि यो सेन, यो चाहिँ मेरो बुढालाई एकदम मनपर्छ क्या यस्तो प्रिन्टवाला। यो चाहिँ उहाँको चोइस है यो चाहिँ। Thank you. यो पनि राम्रो रहेछ होइन। अनि यो वाउ, यो ड्रेस यो समरमा हुन्छ अब है, विन्टरमा पनि हुन्छ कोटहरूसँग लाउनु। एन्ड एनदर वान सर्ट्स, यो चाहिँ अलिकति क्वालिटी ठिकै छ, तर त्यस्तो क्वालिटी बेस चाहिँ राम्रो रहेन रहेछ यो हाफ प्यान्ट चाहिँ, अरू चाहिँ राम्रै छ है। एन्ड this also, मेरो यो पनि लिपस्टिक नै हो क्या। भिडियो कति लामो हुन्छ होला, हेर्नु अल्छी लाग्छ होला कि, तर पनि हेर्नु ल मेरोमा के के छ आएको छ भनेर। अनि this one कस्तो दिएको छ यो अब लगाएर चाहिँ भोलि पर्सि बनाउँछु ल भिडियो। यो चाहिँ दिदीहरूको लागि हो, यो चाहिँ देखाउँदिनँ, अलिकति बाद देखाउँछु ल। अब अरू चाहिँ सबै मेरै लागि छ, म वान बाई वान देखाउँछु ल। टी सर्ट हेर्नु न, मलाई रेड लाउनु यति मन परेको थियो नि, मलाई यो हेर्दा पनि कस्तो राम्रो लागेको थियो कि, राम्रो छ है। अनि अर्को पनि छ, यो ड्रेस पनि छ हेर्नुहोस्। वा कस्तो मिठो कलर, वा यो चाहिँ वान पिस हो गाइज होइन। अनि एन्ड यो बेल्ट मैले मगाएको थिएँ, मलाई यति राम्रो लागेको थियो नि यो बेल्ट। लुक, यसरी लगाउने हो नि त। Thank you, thank you बुढो, मैले जे जे भने त्यो सबै पठाइदिनु भएको छ क्या। तर यो मैले 3 मन्थ्स चाहिँ वेट गरेको है गाइज, 3 मन्थ्स। एन्ड यो पनि वान पिस चाहिँ हो, यो चाहिँ हल्टरवाला हो। दिदी छोरीहरूलाई पठाइदिनु भएको चाहिँ मैले खोलिनँ ल। This much कस्तो लाग्यो प्लिज कमेन्ट गरिदिनु ल। एन्ड thank you बुढो, 3 month after 3.5 month मैले यो सामान पाएँ। एन्ड thank you. आजलाई यति नै गाइज मेरो ब्लग अनबक्सिङको है। And please do like, comment and subscribe. Thank you. See you in next vlog.